हामी कहाँ कुन ठाउँ जाने रे मैले बिर्सेँ।
हरिवन।
हरिवन जानु लाग्यो। अनि हरिवन सामान लिन जानु पऱ्यो। तेल 2000को होइन, 1800को हाल्दा नि हुन्छ। अनि अहिले चाहिँ लामाहरू हुनुहुन्छ, उहाँहरू सल्लाह पनि गर्दैछौँ। तराई टेक्ने भनेको चाहिँ मैले यही बाटोबाट चाहिँ अब यो चाहिँ मैले दुईचोटि हुन्छ, त्यही हो, तल गएर देखाउँछु है त। यता चाहिँ बाटो चाहिँ ठिकै रहेछ है त। 12 वर्षपछि चाहिँ म यही बाटो हिँडेको होइन, 12 वर्ष पछाडि। पहिला पहिला चाहिँ यहाँ चाहिँ धेरै चोर लाग्थ्यो अरे, अनि बुवाले भन्थ्यो कि त्यतिखेर चोर लाग्थ्यो अरे, यहाँ कतिजना मान्छे माऱ्यो अरे।
त्यही त बाटो बनाउँदै रहेछ, यहाँ चाहिँ पिच गर्दै रहेछ, एकछिन मिल्दैन। यस्तो छ है त। कस्तो फोहोर पानी पड्यो। नाङ्गै नाङ्गै भाग्यो। बच्चाहरू भ्लग बनाएको भनेर। पानी नि फोहोर छ फेरि। यहाँ चाहिँ काम सुरु गर्दैछ। हेलो, के मेरो मोक्तान रमन। ल सब्सक्राइब गर्छ नि। पहिला चाहिँ यहाँबाट हिँडेर आएको थिएँ नि त, यसरी टक्क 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 12 वर्ष अगाडि हिँडेर आएको थिएँ म यहाँ। हरिवन, के भन्छ यसलाई? हरिवन। यो चाहिँ हरिवन। हुन्छ। आँखाभरि आँसु आयो। हामी चाहिँ हरिवन बजारमा।
है त, मिल्यो भने लैजाउँ, त्यही हो। ओके, पसलतिर बसिरहेको छु म चाहिँ। अब यही हो, तराई साइडमा पनि घुम्ने हो होइन। अब गोप्रो हेलमेटमा हालौँ भने माइक्रोफोन पनि ल्याएन रहेछ। अब त्यो के देखाउनु जस्तो पनि लाग्यो। हेरौँ, अब माइक्रोफोन पनि हाल्न सक्छु होइन, म त्यति बोल्न त पाउँदैन, अनि माइक्रोफोनमा पनि हाल्न सक्छु मैले है त। के हुन्छ हेरौँ। हेरौँ। अहिले म चाहिँ फर्केर यहाँ बसिरहेको छु होइन। त्यही हो, आज मेला छ अरे। अब यताको मेला पनि हेरौँ ल कस्तो हुँदो रहेछ है। भरे मेला जान्छ होला, मेला पनि देखाउँछ तपाईँहरूलाई है। अहिले चाहिँ सुतिरहेको छु ड्याङ्ग्याड्याङ। त्यही हो गाइज, अल्छी लागेको छ, संसारकै अल्छी, सारी संसारकै बोझ भइरहेछ मलाई चाहिँ है त। सो के पनि छैन, अल्छी लागेको छ। यो ठाउँमा चाहिँ तोर्माहरू बनाउँदाखेरि यसरी बनाउँदो रहेछ है त। तास खेलेको यहाँ चाहिँ ठिक छ। हामी चाहिँ अहिले च्यान डाँडामा छौँ। अनि यो जुन यो च्यान देखाएको छौ नि, यो अब चारवटा फलामको पिल्लर हालेको छ डन्डी, अनि माथि छानोमा सानो सानो पिल्लर होला, के अरे सानो सानो डन्डी होला। अनि त्यसै जस्ता मुनि ढलान गरेको छ, ढलान गरेको छ। यसको बजेट चाहिँ 17 लाख रे। क्यान खोलाको च्यान 17 लाखको बजेट परेको च्यान यस्तो। ल, 17 लाखमा के चाहिँ बन्दैन? छोर्देनवाला बनाउँदा नि 17 लाख जाँदैन। अब 17 लाखको च्यान भनेको त अब बजेट हालेको नि के हेरेर हाले हो? यस्तो छ 17 लाखको च्यान। अहिले चाहिँ घुम्दै तिनचोटि घुम्नुपर्छ हाम्रो चाहिँ यो के भन्छ यस्तो तामाङको चाहिँ अब सबैको हुन्छ यो तिनचोटि घुम्नुपर्ने चाहिँ तामाङको नि हुन्छ। अनि अब लामा लम्जाम ड्रेस पनि डेन्जर जिम लम लामा उदिर के हो गेलिङ रप्छु गरे भालेन थोपो। लामाहरूको ड्रेसअप चाहिँ यस्तो हुँदो रहेछ। अहिले चाहिँ बाजेलाई जलाउन ल्याएको छौँ। यस्तै यहाँको चाहिँ यस्तो परम्परा रहेछ। घर चाहिँ उयो नजिकै छ। यहाँ चाहिँ है त, हामी चाहिँ भर्खर क्यारी मेलेर आएको उताबाट। म चाहिँ अहिले घरमा पनि आइपुग्यो होइन। अनि घरमा आएर हिजो आइपुग्यो। म पनि उसबाट आएको, हेटौँडा हुँदै आएको, हरिवानबाट हरिवान निस्केर हेटौँडा हुँदै बगमती खोला छुन आएको, यता हेटौँडा र काभ्रेको सिमाना छुन आएको। अनि अहिले चाहिँ हामी घरमा आएर हामी सबैजना कफी टिप्दैछौँ। त्यहाँ माथि त्यो भित्र पनि छ, उता हल्लाएको छौँ। कफी चाहिँ पाकेको छ, यसरी पाकिन्छ कफी होइन। अनि यो रुखहरू चाहिँ सबै मरिसिया छ होइन। कफी टिप्दैछु अहिले चाहिँ। अब त्यही हो, भिडियो बनाउनु चाहिँ मैले राम्ररी बनाउन पाएन, मैले जुन हाल्नै पाएन रहेछ। त्यही के भन्छ अरे, माइक्रोफोन लानै बिर्सेछु। त्यही हो, अहिले चाहिँ हामी अनि म घरमा आएँ, बाटो त खिच्नै पाएन होइन। अब आउने सालमा जान्छु होला म, आउने दसैँमा जान्छु होला, दसैँमा जान्छ, त्यतिखेर मात्र खिचिदिन्छु है त। ओके, सबैजनालाई नमस्ते भन्न चाहन्छु। आजको भ्लग यति नै, धेरै पनि भएन, 12-13 मिनटको हुन्छ होला, त्यही हो है त। टिङ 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 नि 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 नि। माथि डाँडा जुम गरौँ त कस्तो आउँछ रहेछ। त्यो माथि पनि घर छ है, यहाँबाटै नदेखिने रहेछ। ओके।